के गरौँ अब बुढेसकालमा अब यो दम बढ्ने रोगले पनि यसै बाहिर लाग्छ कि। यो दम बढेर छोरी तिजा आयो कि के खान पाइन् के खान पाइनिन्। ए छोरी, ए कहाँ गई?
कस्तो पेट दुख्यो, कस्तो पेट दुख्यो। यो दरमा घिउ धेरै परेछ, जति विधि पेट दुख्यो घिउले नसहेर यस्तो भयो। के दर खानु होला, यस्तो पनि के तिज आउनु होला। ए कस्तो पेट दुखेको छ, के खाने होला, औषधि के खाने होला। अब घरभित्र जानु पर्यो, जान किन हैरान भयो यस्तो।
ए छोरी, होइन कहाँ गइछन् र? यसो तातो चिया खाने बा हुन्थ्यो। होइन के भयो र बा?
कहाँ पेट दुखेर, नमस्ते बा, पेट दुखेर यो दरले गर्नु गर्यो, कस्तो गर्यो कस्तो गर्यो।
नमस्ते नमस्ते बा।
यो दर भन्ने खाने चिज होइन।
अब डर त अब पहिला पहिला हाम्रा पाला अब एक दिन तिजको अघिल्लो दिन मात्रै खान्थे बा दर। अब आजभोलि त कहाँ होला, अब एक महिनाबाट दर खान थाल्छन्। त्यही एक महिनाबाट दर खाएर त होला के।
यताउता अब दिदी बहिनी सबैले दर खाम दर खाम भन्ने दिनदिनै एक महिनासम्म दर खाएको खाइ, तिजपछि त फेरि टोइलेट गएको गई, तिज अगाडि खाएको खाइ, तिजपछि गएको गई टोइलेट। यस्तो पो छ गरेर त।
अब त्यही त बा, अलिकति अब पेटमा
ओहो कति पेट दुख्या छ मेरो त।
फेरि पेट दुख्यो, के गर्नु त बा,
म त जाम्केर फेरि टोइलेट।
के गर्नु बा। अब हाम्रा पाला एक दिन मात्रै दर खान्थे, आजभोलि अब त्यो एक महिनासम्म चिल्लो खाँदा के को सन्चो होस् बा। अलि होइन
कहाँ घुमेर आउनुभयो त यत्रो बेरसम्म?
म त अब कहाँ जाने बा, गाउँतिर यसो जान्छु। अब सबैले बा भनेर माया गर्छन् के रे बा। सुन त, अनि दबाई लिन जानुपर्ने हो कि बा?
जान पर्ने हो घर, को जान्छ?
ल ल ल ल,
तपाईँलाई गाउँ घुम्न ठिक्क छ, छोरीलाई ल्याउनु भयो, भित्र हालिदिनु भयो। बिरामी छ कि सन्चो छ कि दर खाइ कि खाइन कि घिउ कति छ, दुध कति छ, के कति छ थाहै छैन।
होइन
तपाईँलाई घुम्न ठिक्क छ?
अब बन्दोबस्त पारिदियो के रे बा, अब के गरौँ? ल ल ल, म अब औषधि सौषधि यसो गरेर आउँछु बा, पिर नगर है। ल ल, हरि शरणम। के गर्ने अब, यो धेरै चिल्लो।
आज पञ्चमीको दिन, केरा त यता काँचै रहेछ, माथितिर पाकेको रहेछ। केरा पनि कस्तो रहेछ के, माथि माथि पाक्दो रहेछ, तल तल छिन्नै पर्यो। अनि अब आइमाईहरू आछन्, चेलीबेटीहरू आछन्, तल चाहिँ अब काँचै छ, माथि त धेरै पाकेको रहेछ। यति चार पाँचवटा कोसाले पुग्ला त केटा, के गर्ने खै, यति अब काँचो खान दिनु पनि भएन। राधे राधे नारायण हरि हरि शङ्कर भगवान। फेरि कसले फोन गर्यो त, घर पुगेको छैन। हेलो, ल ल, म अब आउँछु, अहिले आउनु पर्यो, एकैछिन आयो हुन्न? ल ल एकैछिन आऊ ल। ए केटाकेटीलाई केरा ल्याइदिएको छु, केरा राखिदिएर आउँछु है ल। ए चमेली, के गर्लाई छौ?
हजुर काजी साहब नमस्ते।
के गर्लाई छौ? नमस्कार। मलाई हेर त, बाटो आउँदा आउँदै फोन आयो, मलाई त्यहाँ नगई भएन, घरमा अब पञ्चमी केटाकेटी अब केरा ल्याइदिएको थिएँ, यो हिटी एकैछिन राखेर
हजुर हुन्छ हुन्छ, राख्नु बस्नु न एकछिन काजी साहब, पानी सानी खानु होला।
म होइन त्यो फोन आइ तुरुन्त आइज भने त्यो त्यहाँ पुगेर गाउँको के अब मिटिङ सिटिङ होला, पुगेर म फेरि आउँछु।
हजुर
अब अहिले यहीँ राखेँ, म बस्न लाइन है। ल तिम्रो काम गर्दै र त्यो तिज त राम्रै मान्यौ।
ल हुन्छ त, अब हुन्छ। राम्रै मान्यो, राम्रै मान्यो, अलिअलि पखाला पनि लाग्यो लाग्यो।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
कहाँ खाने बेलाभरि मिठो मिठो खाना भन्छन्, अब काम गर्ने बेलाभरि आफूले जे गर आफै।
मकै भाँचा आफै, मकै लगाऊ आफै, खाऊ आफै, कुटाऊ आफै, पिसाऊ आफै, सबै आफै। यिनी केटाकेटी त केही काम लाग्दैनन्। कति गोर्खो छ, उठाउन सकिन्न कि क्या हो? ओहो, सकिन्न कि यिनी केटाकेटी पनि कहाँ जान्छन् कहाँ? ओहो, मलाई त वनको आएर त घरमै आइपुग्यो, केरा त खानै पर्यो। आज पञ्चमी पनि हो, तर भोक पनि लागेको थियो। हो, काजी साहबले घर लग्ने भने के अरे, एउटा त खाइहाल्छु खै, चित्तले मान्दै मानेन, एउटा त खान्छु खै, भोक पनि लागेको छ। कति मिठो रहेछ, वाह, अर्को पनि खाम कि क्या हो? अरे अर्को पनि खाने, त्यति लाग्नुहुन्छ। खै कहाँको भन्ने खै त म त थाहा पाइनँ भन्नु पऱ्यो।
हैरान पारे तिमीले।
हजुर, ए कति छिटो आउनुभयो त नि।
म त आएँ, चाँडै आएँ, म त अब जान्छु केटा उ गरे होला। अँ के आएँ, म गइदिन्छु है।
ए ल त हुन्छ, जानुहोस्।
ल फेरि केटाकेटी भोकायो होला नि के।
खान्छन् बुढाले अहिले केरै केरा खान्छन् बुढाले, अहिले केरै केरा खान्छन्। कति सक्यो त्यो मकै पनि।
बल्ल आइयो घर, प्रसाद लिन गएको। अब छोरीले राउन्ड मानेको होइन, केरा लिएर आएको छु के कस्तो हुन्छ।
हेलो, कति फोन गरेको तिमीले? तिम्रो काम छैन? तिज आज माइत आएको छु, बुवा एक्लै हुनुहुन्छ, गाई बाख्रालाई घाँस हाल्नु पर्यो, झाडु लाउनु पर्यो, बुवालाई पकाएर खुवाउनु पर्यो। फोन गरेको छ, गरेको छ, कति फोन गरेको? काम छैन?
छोरी त्यो बाख्रालाई घाँस सास हालिदिने हो, तिमी त के गर्थ्यौ के गर्थ्यौ?
अब घाँस त हालिदिने हो के अरे बुवा, खै त ज्वाइँले फोन गरेको गरेछन्। अनि
यस्तो यो बाख्रा भोकै हुन्छन् के र, के गर्थ्यौ त बा? सम्पत्ति भन्ने यही काजीको घर, के गर्ने, यिनी बाख्राले खाने, यिनीसित डुल्छु घुम्छु, यही छ मेरो अब स्वर्ग। यिनै साथी हुन्, यिनै हुन्, सबै यिनै हुन्, के गर्छु बा, यस्तै हो संसार। यिनै
तपाईँले साथी भन्नुहुन्छ, यिनी बाख्रा भैँसी सबै बेचिदिनुहोस्, के काम छ यस्तो?
के गर्थ्यौ त बा, के गर्थ्यौ
10 दिनको तिजमा एकचोटि आउने हो, त्यही पनि यतातिर उतातिर ज्वाइँले फोन गरेर टेन्सन मात्रै गरिरहेछन्। अनि यिनी के काम अब बेचिदिनुहोस्, तपाईँ यताउता गरिरहनुहुन्छ, अनि यहाँ राखेर के काम, कसले हेर्छ र?
के गर्थ्यौ बा साथी? ज्वाइँ पनि त्यस्तै हुन् क्या, 24 सधैँभरि त ज्वाइँकै घर बस्यो, 2-4 दिन बाबुको घर आएको पनि कति रिसाउँछन् कति रिसाउँछन्, यिनी ज्वाइँ पनि हैरान पारे। ल बा केरा ल्याइदिएको थिएँ, अब तिमीले अब खाउले भन्नु
यो के हो बुवा?
केरा, अँ केरा लिएर आएको थिएँ।
केरा? यहाँ त मकै र ढुङ्गा छ त।
ए
ल बुवा पनि फुस्किनु भएछ,
अब के बाटामा एकछिन त्यहीँतिर मिटिङ थियो र त्यहीँ राखेर आउँ, बा कसैले चोरेर ढुङ्गा राखिदियो, के गर्यो, मैले त केरै लिएर आएको।
अब कसले फेर्दै होला त यो?
अब बुढो मान्छे हेर नहेरिकन स्वाट्ट बोकेर हिँडेँ, अब ल्याउला फेरि ल्याउला, के गर्नु, हिँडे जाऊँ, अब फेरि गर्नु पर्यो।
अब यो के गर्ने त?
त्यो के थाहा के गर्ने, ढुङ्गा अब।
फालिदिने, यो के काम छैन।
के गर्ने, जस्तो भए पनि जानु पर्यो, घर नगई नहुने।
जान्न बा।
म त जान्ला है, अब राम्ररी बस्नु होला, आफ्नो ख्याल गर्नु होला।
ए
के गर्ने खै, अब छोरीको जात नगई हुन रहन्छ, अब बुढो बा भनेर यहाँ बस्न नि मिल्ने रहन्छ, अब अर्कालाई दिइहाल्नु भयो, के गर्ने त।
के गर्ने बा, अब छोरी चेली बेटी अब यसो तिजको 2-4 दिन आउँदा रमाइलो हुन्छ बा। के गर्नु अब, तिमी आउँछु। त्यो नाति केटो कहाँ गयो र?
त्यो त डल्ले साउकोमा काम गर्न बसेको छ, त्यसको त कुरै छोडिदिनुहोस्, त्यसको त कुरै गर्न मन लाग्दैन मलाई त।
ओहो, ल ल, राम राम राम। ए भाइ के गर्छु हेर,
ल त हुन्छ,
केही लिएर जान पाइनँ। ल यसो चाय पानी खाए।
के लैजाने हो र, आफ्नो यस्तो दुःख छ बिचरा बुढो मान्छे, के गरेर पकाएर खानुहुन्छ, राम्ररी पकाएर खानु होला, आफ्नो ख्याल गर्नु होला, राम्ररी बस्नु होला, फोन गर्दै गर्नु होला।
ल बा, ल ल ल, राम्रोसँग
ल है, ल नमस्ते बा, ल हुन्छ।
ल बा, ल बा, ल ल ल, राम्रोसँग गए छोरी, फोन गरे है।
के गर्ने खै, अब जस्तो भए पनि के गर्ने, जस्तो भए पनि नगई हुनुहुन्छ। बुढो बालाई छोडेर जाँदा कस्तो टेन्सन लाग्छ, कस्तो टेन्सन लाग्छ।
जाऊ बा जाऊ, राम्रोसँग र, किन रुन्छु त? हजुर मर्यो छैन के अरे, आउँदै गर।
ओहो, यो बुढी नभएपछि त घर सुनो सुनो, यत्रो घर खाली खाली जस्तो लाग्ने।
बुढीको जन्ने चिज पनि के रहेछ यस्तो, कस्तो माया लाग्यो है। बुढीलाई फोन गर्नु पर्यो अब।
फ्यामिली स्टिल फर्निचर, राप्ती गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082 41 51 77, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। BS electronics and supplier, Shahamarg, Lamahi, Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, deep fridge, AC cooler, fan, iron, rice cooker, mixer सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर, शाहमार्ग, लमही, दाङ। सञ्चालक विजय सिंह ठकुरी, मोबाइल 9847898811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। स्वर्गद्वारी सूर्यलक्ष्मी सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ।
नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi Dang. Phone number 082 540 925, mobile 9857841414।
अब यो देउखुरी क्षेत्रमा कता जाने, के पढ्ने, खै के खै के?
किन चिन्ता मान्छौ? देउखुरी क्षेत्रमै एकमात्र निजी क्षेत्रबाट सञ्चालित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बीबीएस कलेज स्वर्णिम देउखुरी कलेजलाई गोर्खा एजुकेसन ग्रुपले यसै वर्षदेखि सञ्चालन गर्दैछ नि, तिमी पनि त्यतै जाऊ।
ए हो र, यो त खुसीको कुरा हो नि। उसो भए म गइहाल्छु।
हाम्रा विशेषताहरू:
पूर्णकालीन देश तथा विदेशमा अनुभव प्राप्त दक्ष शिक्षकहरू,
बीबीए का प्रयोगहरू बीबीएसमा अभ्यास गराइने,
हाई स्पिड इन्टरनेट सहितको अत्याधुनिक कम्प्युटर ल्याब भएको,
सिपमूलक तालिम र कार्यशाला गरिने,
व्यवस्थित पुस्तकालय र ई पुस्तकालयको व्यवस्था भएको,
विभिन्न वित्तीय सङ्घ संस्थाहरूमा इन्टर्नसिपको व्यवस्था भएको,
अडियो भिजुअल कक्षाहरू,
विद्यार्थीहरूको मासिक एवं त्रैमासिक आन्तरिक मूल्याङ्कन गरिने,
छात्रवृत्तिको व्यवस्था भएको,
पूर्वमा भालुबाङ, दक्षिणमा गढवा र पश्चिममा सतबरियासम्म यातायातको व्यवस्था भएको।
फारम वितरण श्रावण 27 गतेदेखि, कक्षा सञ्चालन यही असोज 2 गतेदेखि।
Delight colour world and suppliers, PCO road, Lamahi Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763।
हेलो,
हेलो,
के गरिछु कान्छु?
बसिरहेको छु। कति फोन गरेको?
अनि माया लाग्छ त तिमी जस्तो हो र, मेरो त एउटी मात्रै बुढी, अब के गर्ने, माया लाग्छ, यत्रो घर सुना सुना खाली खाली जस्तो लाग्छ।
कति माया लाग्यो, कति माया लाग्यो। यहाँ बुवा एक्लै हुनुहुन्छ, बाबालाई पनि त हेर्नु पऱ्यो के र।
बुवालाई सधैँभरि तिमीले हेरेर हुन्छ र, बरु एकजना मान्छे काम गर्ने राखिदिउँला, तिमी त आउनु पऱ्यो अरे, एकदमै माया लाग्छ यहाँ। दुई चार दिन तिमी माइत गएर बस्ने बित्तिकै यहाँ सुनसान भएको छ, खाएर पनि पेट भरिन्न, सुतेर पनि निद पुरा हुन्न।
भयो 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 भयो, धेरै नाटक गर्नु पर्दैन। आउनुहोस् आउनुहोस् आउनुहोस्, भयो।
म लिन आउनु लाग्छु, तयार भएर बस है। बुवालाई बरु मान्छेको काम गर्ने राखिदिउँला, तिमी गएर बसेर सधैँभरि तिमीले काम गरिदिएर त पुग्दैन के र।
ल ल, आउनुहोस् क्या, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल तयार भएर बस है। ल ल,
हजुर, यहाँ सब बढार्न लागेको छु नि, सफा गर्न लागेको।
के गरिरहेस्? बढार्ने बढार पुटार गर्ने, घर सफा राख्ने। अब साउनलाई ल्याउनु जानु लाग्छु म, साउनलाई ल्याएर आउँछु र अनि त्यहाँबाट भित्र कपडा सपडा धोएर एकदम रेडी गरेर राख्ने।
अँ
फेरि साउनी आउने बेलामा त्यो फोहोर भयो भनेपछि फेरि रिसाउँछ नि, तिमीलाई थाहै छ होइन।
अँ आज जान्नु बलिन
लिन जानु लाग्छु, अब ल्याउनु पऱ्यो। यत्रो घर सुनसान लाग्छ, अब तँलाई हेरेर बसेर पनि भएन, बुढी भने बुढी हो, अब उसलाई त ल्याउनु पऱ्यो नि होइन।
त्यो त भएन। हजुर, पऱ्यो पऱ्यो। ल, कति बेला आउनुहुन्छ त?
त्यसलाई ल्याएर आउँछु, एक दुई घन्टा लागिहाल्ला, एक दुई घन्टा लाग्छ।
ए हजुर,
म ल्याएर आउँछु र अनि त्यहाँबाट मिठो मिठो खानेकुरो पकाउने।
हुन्छ, सबै पकाउँछु मिठो मिठो। हजुर, हुन्छ हुन्छ, हस् हस्
त्यो साउनले के खान्छ के मन पराउँछ भन्ने कुरो त थाहै छ क्या है।
हस् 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 हस्
मिठो मसिनो बनाएर रेडी गरेर राख्ने है।
हस् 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 हुन्छ।
ल म गएँ।
जाम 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 जाम, अगाडि जाम, अगाडि जाम न अगाडि।
पछाडि जानुहोस्, पछाडि।
बाबा ज्वाइँ आउनुभयो।
हो ल जाऊँ त हिँड।
जानु त होला करा।
अब के गर्ने त?
बुवा नमस्कार।
नमस्कार नमस्कार। कस्तो हो के फोन गरेको गरेको यी बाख्रा छ एक दुई दिन यसो हलुको सुस्त हुन्थ्यो कि भनेर छोरीलाई एक दुई दिन बस्छिन् कि भनेर खानै पाइछैनन् बिचरा।
यो सधैँभरि यिनी आएर हेरिदिएर पुग्दैन नि त।
सधैँभरि कसले राख्ने भने छ र, मैले ज्वाइँलाई दिएको सधैँभरि छोरी राख्थेँ, दुई चार दिन अरू बस्छिन् कि भने
घर सुनो भइगयो, एक दुई दिन बस्न कति दङ्ग छ
एक दुई दिन छोरी भएन भने साह्रै सुन्नु भइगयो,
यहाँ। यिनी बिना त मेरो त जिन्दगी अधुरो भएको।
ज्वाइँ मर्नै लागिएछ अब। ल हिँड बा छोरी, अब के गर्ने, ज्वाइँले मान्दैनन्।
जाम जाम, अब फेरि आउँदै गर्ला नि,
के गर्ने अब दुई चार दिन भयो भने बस्छिन् कि, दुई चार दिन बस्छिन् कि भनेको थिएँ, के गर्ने?
फेरि दुई चार दिनमा पठाइदिउँला।
बुवा राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला,
नरो बा नरो, के गर्ने अब छोरीको जात अब घर जानुपर्छ के र।
केही पऱ्यो भने फोन गर्नु होला, बाख्रालाई पनि राम्रोसँग हेर्नु होला।
भयो भयो भयो, नरो नरो हिँड जानु हुन्छ जाऊ जाऊ।
म जान्छु है।
अब के गर्ने, ज्वाइँ आइहाल्यो लिन। ल बा यसो चिया सिया खाने अब छोरी जानु लागि।
भयो बुवा, हजुरले राख्नुहोस्, हजुरलाई केही खानुपर्छ, चिया सिया खानु होला, हजुरले राख्नुहोस्, मलाई पर्दैन बाबा, बुवा पर्दैन बाबा, हजुरले नै राख्नुहोस् बाबा, हजुर एक्लै हुनुहुन्छ, हजुरले नै राख्नुहोस्।
नै भयो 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 भयो। यो कुटुरो पनि ल राम्ररी गयो ज्वाइँ।
हजुर
ल राम्रोसित लाउनु होला, दुःख नदिनु होला।
ल ल हुन्छ, दुई चार दिनमा म पठाउँदै गर्छु बरु।
अनि ल पठाउँदै गर्नु होला है।
ख्याल राख्नु होला आफ्नो है।
ल ल ल
ल दुखी बिमारी हुने बेलामा फोन गर्नु होला।
हस् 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 ल ल नमस्कार नमस्कार नमस्कार। के गर्ने, छोरीको जात नपठाइ भएन।
अनि अब सबै चाडबाड अब दसैँ तिहार आउँदैछ। अब ओहो पुतली बहिनी कहाँ कताबाट?
के गर्न लाग्नु भएको? नमस्ते।
नमस्ते। फुल टिप्न लागेको। अब चाडबाड सबै गयो, अब भनौँ तिज गयो, अब पञ्चमी पनि गयो, अब घरमा पूजा गर्नु पर्यो नि त।
के गर्ने फुल टिप्नुहुन्छ तिज गइसकेपछि? ए हो त्यो
घरमा त पूजा गर्नु पर्यो के र, त्यही भएर फुल पनि सबै अब सक्यो उसमा यो तिज पञ्चमीले।
म त यो झोला गरुङ्गो भएर बजारबाट किनेर ल्याएँ अहिले।
ए
अಯ್यो बा, के के हो के के हो, पाउर पात गदराङ गुद्रुङ यताउता घर लानु पऱ्यो कि। अब माइत बुढा बाउ केही हालिदिने मेसो छैन, केही गरिदिने। अब पाउर साउर बाउले गर्न नसक्ने, आफूले के गर्नु? बुढा बाउलाई छोडेर आएको छु, कस्तो चिन्ता लाग्छ, कस्तो मन रोइरहेछ, यस्तै हो।
त्यही चिन्ता त लाग्छ नि, के गर्ने, छोरीको यस्तै छोरीको जात छोरीको कर्म अब कहिले चिन्न सक्दैन, अर्का घर नगई नहुने, के गर्ने अब।
अब यस्तै
छोरी के हो, छोरी त पहिले छोडेरै हिँड्ने हो कि, अब के गर्ने जात।
अब यस्तै कि रुँदै रुँदै बाला छोडेर आइयो, फेरि जाँदा या पुग्लुक्क मर्ने हुन्, भेट्न नपाइने हो, के हो के हो त।
अब त्यो त अब भगवानको लीला हो होइन, अब त्यो त भन्न सकिन्न। मर्ने बाँच्नेको जेठो कान्छो हुन्न के पुतली बहिनी, किन भनेपछि हामी पनि अहिले भर्खर कुरा गर्दैछौँ, अहिले भर्खर केही भएर पुग्लुक्कै मर्ने पो हो कि।
हो हो, त्यही भएर मनमा कस्तो कस्तो लागिरहेको छ, मन रोइरहेको छ कि।
त्यो मर्ने बाँच्ने रुन्छ रुन्छ, के गरौँ त रोएर, हाम्रो जातै यस्तै, अब अर्का घर नगई नहुने।
जाम त परसन उतैतिर कुरा गर्दै गर्दै।
मलाई पनि जान उतैतिर जान काम छ ल त, अनि फुल चाहिँ राखेर जानु पर्यो, अहिले आएर पूजासुजा गर्नु पर्ला।
ल त जाऊ।
अब।
दिन्छु र अनि थाहा पाओस् मिठो मिठो कपडा चाहिँ धोइदिई धोइदिन्न, पानीमा भिजाएर सुकाइदिन्छु।
ओहो माइला के गर्नु लाग्यो यो?
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार।
सरसफाइ गर्न लागेको, घर अगाडि सरसफाइ गर्न लागेको।
ए अँ
अब करहरू महँगो महँगो तिर्नुपर्छ र सरसफाइको लागि कोही पनि आउँदैन।
अँ अँ
अब आफ्नो घर वरिपरि यताउता सरसफाइ गर्नु पर्यो भनेर लागेको।
ठिकै छ, आफ्नो घरको सफाइ त आफै गरेको राम्रो हो।
हजुर होइन, आफ्नो त गर्नु पर्यो, तैपनि अब आफ्नै सरसफाइ गर्दा गर्दै यो फोहोरभरि उठाइदिएर कर तिरे ठाउँले अफिसले लगिदिए हुन्थ्यो क्या र लगिदिँदैन।
अँ अँ हुन्थ्यो
यो पनि आफै व्यवस्था गर्नुपर्छ, कर चाहिँ महँगो तिर्नुपर्छ।
हुन्छ, त्यसको लागि पनि पहल गरौँला, भनसुन गरौँला।
ठिकै छ, अब सरसल्लाह गरौँ ल। कहाँ हिँड्नुभयो त हजुर?
कहाँ जानु, बुढीलाई माइत पठाएको तिज मान्न। अब तिज पनि सकिगयो, दर खाने कार्यक्रम एक महिना पहिलेबाट गरिरहन्छन्। अब त्यही त अब तिज मानेर पञ्चमी मानेर पनि अझै आन्नन्।
घरमा एक्लै अत्यस लगाइहाल्यो, त्यही त होला नि, अब यस्तै हो।
बोलाउने बेलामा फोन गरेर बोलाउने बेलामा अझै के काम छ के काम छ, बाउको स्याहार मात्र गरिरहन्छन्।
आफै जान लाउनु भयो होइन?
आफै ल्याउनु जानु पऱ्यो, ल्याउनु गएपछि त आउला नि।
ल ल ल आउनु ल, आएपछि भेटौँ ल म्याडम, आउनुभयो भने है।
हस् हस्।
हस्।
छोरी पनि गई, दुई चार दिन आएको थियो तिजमा, के गर्नु कतै के गर्नु, ज्वाइँलाई नलिएर पनि नहुने। अनि आइगए ज्वाइँ लिन, दुई चार दिन छोरी पायो ज्वाइँलाई, छोरो पायो बुहारीलाई, बुढो त एक्लै, बुढी पनि छैन, के गरी घर गृहस्थी गर्ने? काजी साहब म जानु पर्यो बजारतिर यसो मन डुलाउन भनेर।
बुढालाई एउटा बुढी खोजिदिनु पर्यो कि।
के भनेको के यो पुतली बहिनी?
त्यहाँ पल्लो गाउँमा छ के एउटी देख्नु भएको छैन?
के सुन्छु क्या मैले?
ए के गर्न लाग्छौ है तिमीहरूले?
ठ्याक्कै कुरा सुन्न आइपुग्नु भयो।
ए नमस्ते काजी।
के हो?
भगवान्, यहीँका कुरा गर्नु भएको त कुरै सुन्न आउनुभयो।
के
अब पुतली बहिनीले अब यसो काजी साहबलाई अब दुःख भयो अरे, धेरै दुःख देखेर पुतली बहिनीले एउटा केही बन्दोबस्त गरिदिउँ कि भनेर भन्नुहुन्छ कि
एक्लै हुनुभएको के दुःख पाउनुभयो त्यही भएर।
एक्लै भएर कि? अनि के भयो त?
अनि यो बुढेसकालमा कसले दिन्छ मलाई र?
पकाएर त खान दि। ओखो
यस्तै तपाईँ जस्तो पिन्ना खाने भएको बिहा गरिदिने भनेको के सोचेको?
एकै नासे के एकै नासे।
एकैचोटि ल ल ल खुसी भएर नाचेर बस्दा त
ल अब भोज खाने भइयो। ल ल ल
खान्थ्यो भोज अहिले दिन्छन् र।
पनि कस्तो रङ्गिलो छ नि
अब खाने भयो पछि त
खाने भइयो। अब अलि दाँत चाहिँ अलि बुझाउनु होला है,
उधाएर अहिले आँखा र मुख ठुलो बनाएर भरे परेर बस्नु होला अब खसी।
पेट भित्तै मुखभरि। ल।
ल बुढी भित्र हेरौँ त, अब बिर्खेले खानासाना पकाएको पकाएन, नपकाएको आफै गयो भने पकाउनु पर्ने होला।
पकाए पकाएको नपकाए आफै पकाउने दिने मलाई।
मैले त कहाँ पकाउँछु त नि, कहिले पकाएको छैन, थाहै छ तिमीलाई।
पकाउँछ पकाउनु, नपकाए नपकाउनु। त्यत्रो तलब दिएर राखेको त्यो त तपाईँ त हो क्या, त्यो बिर्खेलाई उ गरेको के अरे पुल फुल्याएको।
नरिसाउन तिमी, नरिसाउ, म सब मिलाइहाल्छु क्या। त्यसलाई पनि भन्छु, त्यसलाई भनेर त्यो मनाउँछु के। किन रिसिरहेको? भर्खर घरभित्र पस्ने बित्तिकै रिसिरहने होला त। नमस्ते, खाना पकाए?
माइजू साहब खाना अब पकाउँछु, कपडा धुन लगाएको थिएँ,
के पकाउनुहुन्छ उहाँले खाना? म नक्कल पार्न ठिकै छ, यहाँ भोक लागिसक्यो, पेटमा मुसा दौडिसक्यो।
नरिसाउ के, नरिसाउ, पकाउँछ।
पकाउँछु हजुर पकाउँछु।
ल ल छिटो छिटो पकाऊ त, पकाएर अनि त्यहाँबाट म्याम आइसकेका छन्, अब भोकाएर आएछन्, अब फ्रेस हुन्छन् एकछिन, छिटो छिटो ल छिटो पकाए।
तपाईँहरू बस्दै गर्नुहोस्, म खाना पकाएर आउँछु।
ल ल नरिसाउ कि तिमी, रिसाइरहने बानी छ तिम्रो।
हुन्छ।
मायासँग प्यारसँग बोल्ने यताउति कहिले।
एकाको घरमा काम गर्न बस्न पनि साह्रै गाह्रो हुँदो रहेछ।